नेपाली क्रिकेटर सन्दीप लामिछानेले एका बिहानै एक स्ट्याटस लेखेका छन्। उनले लेखेको स्ट्याटसको बारेमा अहिले चौतर्फी चर्चा भइरहेको छ। आखिर सन्दीप विरुद्ध पछिल्लो समय कसले के का लागि षडयन्त्र गरिरहेको छ त? उक्त स्ट्याटसमा सन्दीपले आफ्नो चरित्र हत्या भएको बताएका छन्। पछिल्लो समय केही मिडिया र व्यक्तिले सन्दीपमाथि निरन्तर प्रहार गरिरहेका छन्। आजको यो भिडियोमा सन्दीपले उक्त स्ट्याटसमा लेखेका कुरा र त्यसको वास्तविकताबारे चर्चा गर्नेछौँ। नेपाली सुपरस्टार क्रिकेट खेलाडी सन्दीप लामिछानेले युट्युब च्यानल प्याराडाइम टिभीले आफ्नो निजी जीवनमा प्रहार गर्दै षड्यन्त्रपूर्वक चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका छन्, तपाईहरू जसलाई चाहनुहुन्छ त्यसलाई विभिन्न सेगमेन्टका लागि छनौट गर्न सक्नुहुन्छ, तर युट्युबको कुर्सीमा बसेर कसैको जीवनलाई उपहास गर्ने काम लाजमर्दो हो। उनले प्याराडाइम टिभीको नाम नै लिएर आक्रोश पोखेका हुन्। तपाईहरूले मेरा विरुद्ध बनाएको सामग्री पूर्णतः षड्यन्त्रपूर्ण र मेरो व्यक्तिगत जीवन, गरिमा र गोपनीयता नष्ट गर्ने उद्देश्यले तयार गरिएको छ। उनले भनेका छन्, यो च्यानलले जानाजान मेरो मानसिक शान्ति र प्रतिष्ठामा चोट पुर्याउने गरी व्यक्तिगत चरित्र हत्या गर्ने योजनाबद्ध प्रयास गरेको हो। सन्दीपले यस कार्यलाई जानाजान मानसिक दबाव सिर्जना गर्ने र आफ्नो च्यानलको व्यावसायिक फाइदाका लागि मेरो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्ने दुर्भावनापूर्ण प्रयास भनेका छन्। उनले थप चेतावनी दिँदै सीमा ननाग्न पनि भनेका छन्। फेरि कहिल्यै आफ्नो सीमा ननाग्नुहोस्। तपाईहरूको च्यानल प्याराडाइम टिभी र त्यसमा ठाउँ पाएका व्यक्तिहरूलाई लाज हुनुपर्छ जसले मेरो चरित्र हत्या गर्न खोजे, उनले भनेका छन्। यसैबीच सन्दीप संलग्न टोली विराटनगर किङ्सले पनि विज्ञप्ति जारी गर्दै उनको समर्थन जनाएको छ। टोलीले भनेको छ, सन्दीप नेपाली क्रिकेटको मात्र नभई उनी मेहनत, धैर्य र असाधारण प्रतिभाका प्रतीक हुन् जसले नयाँ पुस्तालाई प्रेरणा दिएका छन्। कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि उपहास गर्नु या सनसनी बनाउनु अत्यन्तै दुखद र खेलकुदको आत्मसँग प्रतिकूल छ। टोलीले आफूहरू सन्दीपको साथमा रहेको जानकारी दिएको छ। हामी सन्दीपसँग छौँ। खेल मैदानमा उनको उपलब्धिको लागि मात्र होइन, मैदान बाहिर पनि उनको धैर्यता, संयमता र खेलप्रतिको समर्पणका लागि हामी उनको साथमा छौँ। टिमले भनेको छ, हामी सबैले आग्रह गर्छौँ, उपहास होइन, सहानुभूति रोजौँ, तिरस्कार होइन, सम्मान र सनसनी होइन, सत्यका लागि उभ्यौँ। विराटनगर किङ्सले सबैको व्यक्तिगत कुराको सम्मान गर्नुपर्ने बताएको छ। आउनुहोस् क्रिकेटको आत्मा जोगाउँ, मर्यादा, इमान्दार र प्रत्येक व्यक्ति प्रतिको सम्मानसहित अगाडि भनिएको छ। सन्दीप लामिछाने नेपालका सुपरस्टार खेलाडी हुन्। विश्वका सबै फ्रेन्चाइज प्रतियोगिता खेल्ने एकमात्र खेलाडी हुन् सन्दीप लामिछाने, एकमात्र नेपाली खेलाडी। उनको जीवनमा पछिल्लो समय विभिन्न किसिमका उतार चढावहरू आइरहेको छ। सन्दीपको बारेमा प्याराडाइम टिभीले एक भिडियो सामग्री बनाउँदै चरित्र हत्याको प्रयास गरेको थियो।